सभामुख डोलप्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिए। उनका अनुसार केवल पर्यटकको संख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव छैन, बरु पर्यटकले पाउने अनुभवको गहिराई र त्यसबाट हुने आमदानीको गुणस्तर महत्त्वपूर्ण हुन्छ। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन् र लामो समय बस्ने बताए। उनीहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने बताउँदै उनले यसका लागि नेपालका हिमालय, पवित्र नदीहरू र प्राचीन योग परम्पराहरू विश्वकै लागि अद्वितीय प्रडक्ट हुन सक्ने बताए।
आरोग्यको अवधारणा केवल रोग नहुनु मात्र होइन, यो शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक, आध्यात्मिक र वातावरणीय सन्तुलनको समग्र अवस्था हो। जब शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, समाजसँगको सम्बन्ध सुदृढ हुन्छ, संस्कृति जीवित रहन्छ र वातावरण सुरक्षित हुन्छ। त्यसबेला मात्रै वास्तविक अर्थमा आरोग्य प्राप्त हुन्छ।
सभामुख अर्यालले विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको र यो खरबौं डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको सन्दर्भमा नेपालसँग अपार सम्भावना रहेको औल्याए।
Extreme Energy Drink.